यतिखेर हामी ग्लोबल कलेज मध्य बानेश्वरमा छौँ। यतिखेर ग्लोबल कलेजको म्यानेजमेन्ट फ्याकल्टीबाट नेपाल टप गर्ने विद्यार्थी भाइ बहिनीहरू 5 जना हुनुहुन्छ। विभूति गिरी, मान्यता अधिकारी, नमस्ते गर्नु। विभूति गिरी, मान्यता अधिकारी, समृद्धि प्रसाई, त्यसै गरी सरलचन्द्र महर्जन, उहाँहरूलाई एकचोटि जोरदार तालीले हार्दिक सम्मान। त्यसै गरी युपेश चौलागाई, यानि कि मेरो बाबु, आज साँच्चै ग्लोबल कलेजमा यसपालिको 12 क्लासको जुन रिजल्टमा नेपाल टप गर्ने यी 5 जना भाइ बहिनीहरूलाई र जति पनि परीक्षामा संलग्न हुनुहुने देशैभरिबाट संलग्न भएका सम्पूर्ण सम्पूर्ण विद्यार्थी साथीहरूलाई हामी हार्दिकताका साथ जोरदार तालीले हार्दिक सम्मान तथा बधाई ज्ञापन गर्दछौँ। एकचोटि उहाँहरूको लागि जोरदार ताली। साँच्चै आज यो छाती गर्वले चौडा भएको छ कि मेहनत गरिरहेका भाइ बहिनीहरूले, विद्यार्थीहरूले यसरी सफलता प्राप्त गरिरहँदाखेरि यसमा अमूल्य योगदान दिनुहुने विद्यालय परिवार, शिक्षक शिक्षिका, अभिभावकदेखिबाट सम्पूर्ण सम्पूर्णको उत्तिकै ठुलो यहाँ हात रहेको छ कि बाबु नानीहरूको यो सफलताको लागि यहाँ धेरै शिक्षक शिक्षिकाज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि एकचोटि हामी जोरदार तालीले हार्दिक सम्मान गर्न चाहन्छौँ। अलिकति म पछिल्लो समयमा, यानि कि मेरो बाबुको इक्जाम चलिरहेको बेलामा अथवा इक्जामको समयमा एउटा दुःखद घडीमा म पारिवारिक अवस्थाले म पुगेँ, जुन अवस्थाले मलाई निकै पिरोलिरहेको थियो। म निकै मर्माहत भएको थिएँ र मेरो बाबु नानीहरू पनि त्यत्तिकै मर्माहत भइरहेका थिए। र त्यो अवस्थामा पनि बाबु नानीहरूले जुन खालको एउटा हिम्मत गरेर जुन आज यो खालको रिजल्ट प्राप्त गरेर आज सिङ्गो विद्यालय र सिङ्गो अभिभावक, सिङ्गो सबै सबैलाई एउटा खुसीको क्षण जुन प्राप्त अथवा उपलब्ध गराउनु भएको छ, त्यसको लागि बाबु नानीहरूलाई फेरि पनि एकचोटि जोरदार तालीले म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त अलिकति मैले मेरो मनमा कि यो दुःखद घडीमा बाबुले यो खालको एउटा अवस्था ल्याउला अथवा रिजल्ट ल्याउला भन्ने त मलाई आशा कमै थियो, तर सरहरूले आशा त गर्नुभएको थियो होला, किन सरहरूसँग त प्रत्यक्ष पढाइको विषयमा चाहिँ बाबु जोडिरहेका थिए। तर मलाई चाहिँ यो कुराको आश थिएन। तैपनि बाबुले, सम्पूर्ण बाबु नानीहरूले यो खालको एउटा सफलता प्राप्त गरेकोमा हामी धेरै खुसी छौँ। र जाँदा जाँदै अन्तमा, प्रिय श्रीमती, तिमी कहाँ छौ, के गरिरहेकी छौ र कुन अवस्थामा छौ, यदि मिल्छ भने तिमी एकचोटि हामीलाई भेट्न आउनुहोस् भन्न मात्रै चाहन्छु। यति हो, मसँग अरू केही शब्द छैन कि यस्तो परिस्थिति कसैलाई पनि नपरोस् कि यो दुःख, यो पीडा, यसमा पनि अझ रङ्गीन बनाउनेहरूलाई त झन् केही भन्नु नै छैन, उहाँहरूको पनि जय होस् भन्दै आदरणीय यस ग्लोबल कलेजका प्रिन्सिपल अम्बदत्त जोशी सरलाई यो बाबु नानीहरूको विषयमा आफ्ना छोटो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।